म पनि त्यही त्यो यस्तै त्यो जिम्माल जस्तै खालको परिवारमा जन्मिएको मान्छे हो। मैले 44 सालमा मास्टर डिग्री गरेको मान्छे म होइन।
एउटा बाउले छोरालाई के गर्नुपर्छ त, कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ।
अब विविध कारणले डाक्टर बन्न सकेन अथवा त्यो अरू त्यही आफूले गरेको क्षेत्रमा पनि माथिल्लो उसमा पुग्न नसके पनि बुढेसकालमा मलाई सरकारले खान पुग्ने पैसाहरू दिएको छ, पेन्सन आउँछ, मलाई मजाले बसेर खानलाई पुग्छ, मलाई मात्रै नभएर मेरो बुढीलाई पनि खान पुग्ने पेन्सन आउँछ।
भन्दैन त खर्च एक दिनको अथवा एउटा एपिसोड निकाल्दा कति हुँदो रहेछ, अनि कमाइ पनि भन्नुमै छैन भनिदिनुहोस्।
हजुर यस्तो छ, कस्तो छ, म त जे छ फ्याटै भन्ने होइन।
घर परिवार चलाओस्, बुढेसकालमा चाहिँ हामीलाई पालोस् भन्ने बाउको इच्छा चाहना हुन्छ। अब ऊ चाहिँ दुई एउटा केटी दायाँ एउटा बायाँ एउटा राखेर हिँडेर हुन्छ। अब मैले त्यो कसरी सहने होइन।
होइन, म त बच्चैदेखि तितो सत्य मेरी बादशाही, जिरे खुर्सानी होइन, अनि हेरेर आएको
सुटिङलाई मेरो जति पार्टलाई राखेर फेरि हामीले होइन 15 दिन पछाडि सुटिङ गरेको।
हो नि। गरेँ
ओके, अब
त्यसको लागि मेरो भाइलाई धेरै धेरै धन्यवाद।
होइन, उहाँलाई नै सुट भएपछि मैले अर्को मान्छे खोज्न सक्दैन।
तितो सत्यमा कविता भन्ने कवि महोदय हुँ म, कविता लेख्न मलाई आउँदैन। दीपकराज गिरीले लेखेको कविता खोक्थेँ हजुर, त्यत्तिको भरमा कवि भन्न पाइँदैन।
ओके, आज आर्टिस्ट खबरको स्टुडियोमा एकदमै चिर परिचित अनुहार, अग्रज अनुहार सँगसँगै उहाँहरूको बाटो पछ्याउँदै हिँड्नुभएका अर्का युवा अनुहार हुनुहुन्छ। धेरै भूमिका म बाँध्दिनँ। गजब छ बा भन्ने एउटा सिरियल आउँदैछ, नयाँ सिरियल, पक्कै त गजब छ, हेर्न पाएपछि थाहा हुन्छ। त्यो हेर्न चाहिँ हामीले मङ्सिर 15 गतेबाट लेखान्त अफिसियल युट्युब च्यानलबाट हेर्न पाउँदैछौँ। त्यही सिरियलमा हामीसँग एकदमै पछिल्लो समयकै कुराकानी गर्नु पर्ला, जुठेका श्रीधर काका हुनुहुन्छ। लामो समयदेखि चलचित्र टेलिचलचित्र हुँदै छाप त उहाँले कविज्यू बनाउनु भएको छ, अझै पनि दर्शकले हामीले बिर्सिन नसकेको कविज्यू हो। तर पछिल्लो पछिल्लो समय श्रीधर काका भनेर हाम्रो जुठेमा एकदमै लोकप्रियता कमाउनुभएका, यही जीवनै अब कलाकारितामै दिइरहनुभएका मुकुन्द मैनाली दाइ हुनुहुन्छ। सँगसँगै लेखान्त भूषाल घिरौले भनेर चिन्छौँ हामी, यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अग्रजबाटै जाउँ। अब जुठेको श्रीधरमा म एकैछिनमा आउँला, आउनै पर्छ होइन, अन्य कलाकारितामा आउनै पर्छ। सुरुमा गजब छ बा, गजबै छ।
गजब छ बा बेलुका 7:15 बजेदेखि घिरौले, हाम्रो यो घिरौले भाइको नाम चाहिँ लेखान्त अफिसियल युट्युब च्यानलबाट आउँदैछ। साँच्चीकै भाइले हाँसे टेलिचलचित्रबाटै आफ्नो यात्रा सुरु गर्नुभएको मलाई लाग्छ होइन।
एकदमै हो।
मेरी बासैको घिरौलेको नै गेटअप र त्यही नाममा नै यो गजब छमा आउनु भएको छ। उहाँ आफैले लेख्नु भएको छ, त्यसपछि डाइरेक्सन उहाँले आफैले गर्नुभएको छ। त्यसमा चाहिँ मैले एउटा उहाँको बाउ बनेर खेल्ने सौभाग्य पाएको छु। यो गजब छ चाहिँ साँच्चीकै हाँसे टेलिफिल्म हो, यसले गजबै गर्छ जस्तो लागेको छ र गजबसँगै बनाउनु भएको छ सबै दर्शक महानुभावहरूले।
ओके, अब हजुरको कुराकानी गर्ने हो भने हजुर कहिले छुच्चो बन्नुहुन्छ, प्रायः छुच्चो छुच्चो क्यारेक्टरमा, कहिले चोर बनेको पनि हामीले हेऱ्यौँ।
हजुर हजुर,
अब अहिले पनि छुच्चै हो नि त होइन। अब छुच्चो मान्छेको पछि पछि दौडिनुहुन्छ तपाईँ श्रीधर भएर जुठेमा, तपाईँलाई त मन पराउँदैन नि दर्शकले त होइन।
छुच्चै मन पराउँदैन। सायद यसमा पनि त्यस्तै छुच्चो छुच्चै नै रोल दिएको छ है। अनि छुच्ची रोलमा नै खेलिराख्नु भएको हाम्रो सविता गुरुङ बहिनी मेरो जोडी भएर खेल्नु भएको छ, उहाँको आमा होइन। हामी दुइटै त्यसमा अब छुच्चो छुच्चै खालको त्यही जोडी खोइ कसरी मिलाइदिनु भयो। अब अहिले त भर्खर भर्खर सुटिङ गर्नु सुरु गर्नुभएको छ, अब कथा त बिस्तारै बग्दै जाला। अब त्यसमा उहाँले कतिकोसम्म छुच्चो बनाउने हो, अब दर्शकहरूले एकदमै गाली गरिराख्नु भएको छ मेरो जुठे हेरेर। अझ फेरि झन् गालीमाथि गाली थप्ने काम त्यो भाइले गर्नुभएको छ।
गालीको पनि दर्शकको माया नै हो, गाली आओस् बढी अझै होइन, यो सिरियल हेरेर झन् धेरै गाली गरोस् होइन, बाटोमा हेर्दाखेरि अलिअलि ठुसुक्क परेर जाओस्, त्यही नै हो माया।
माया हो, जाओस्,
फेरि यो अचम्मको माया रहेछ कि होइन।
अचम्मको माया रहेछ
यो अब यो छुच्चो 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 सधैँ देखिरहँदाखेरि लेखान्तकोमा चाहिँ अलिक राम्रो बनेर खेलौँ भन्ने लाग्यो नि तपाईँलाई?
होइन। लाग्यो लेखान्तकोमा अलिकति राम्रो बनेर खेलाउन भन्न लाग्यो होइन, छुचो नदिदिए हुन्थ्यो भने जस्तो लाग्यो। अनि यस्तो हुँदो रहेछ, एउटामा छुचोको छाप परिसकेपछि अनि त्यो छुचो नै बनाइराख्ने हो कि खोइ डाइरेक्टरहरूले होइन, त्यो अनि दर्शकहरूले पनि त्यही खोज्नुहुन्छ जस्तो लाग्यो।
हो, दर्शकले त्यही एक्सेप्ट गर्नु। ओके, अब भनिदिनुहोस् लेखानजी, तपाईँ त मेरी बस्तीको घिरौले, मेरी बस्ती हुँदै अहिले गजब छ बा, यहाँ पनि घिरौले होइन। अब यतिको अग्रज व्यक्तिलाई तपाईँले आफूले आफ्नो बा बनाएर लानु भएको छ, त्यहाँभित्र कतिको छुच्चो हुनुहुन्छ तपाईँको बा?
बाउ कहिले छुच्चो होइन खास, बाउले त छोरालाई यति माया गर्ने हो खास।
होइन, छोराको लागि होइन, दर्शकको लागि कति छुच्चो हो?
छोरो छुच्चो हो क्या, घिरौले छुच्चो हो, बरु घिरौले छुच्चो हो होइन, घिरौले फटा हो, बाउ त बाउ नै हो नि, बाउ नै पूर्णबहादुरको सारङ्गीमा बाउ भने जस्तो होइन, बाउ त बाउ नै हो कि।
यस्तो पनि हो। अब मेरो एउटा छोरो छ होइन, त्यो छोरो चाहिँ सही मार्गमा लागोस्, राम्रो गरोस्, घर परिवार चलाओस्, बुढेसकालमा चाहिँ हामीलाई पालोस् भन्ने बाउको इच्छा चाहना हुन्छ। अब ऊ चाहिँ दुईवटा केटी, दायाँ एउटा बायाँ एउटा राखेर हिँडेर हुन्छ। अब मैले त्यो कसरी सहने होइन? अब त्यो गाली गर्ने क्रममा चाहिँ म छुचो बन्छु।
ओके,
दर्शकले गाली गर्नुहुन्न, मलाई गाली गर्नुहुन्छ, बालाई गाली गर्नुहुन्न, किनकि त्यहाँ बदमास म छु नि त होइन। बाले त राम्रो वेमा राम्रो बाटोमा ल्याउनको लागि हो मलाई गाली गरेको।
अनि त्यही अनि मलाई चाहिँ त्यही भएर पनि मैले यो रोल रुचाएको हुँ होइन। अनि जहाँ पनि छुचो मात्रै खेल्ने भनेपछि होइन, छुचो त मेरो लागि छोरालाई असल बनाउनको लागि छुचो पनि बन्नुपर्छ भन्ने सन्देश दिने खालको हो। त्यस कारणले त्यस्तो हुँदैन, तपाईँलाई पब्लिकले गाली गर्दैनन्, बरु मलाई नै गाली गर्छन् त्यस्तो।
त्यो सोचे त त्यो लेख्दाखेरि सोचे हो कि यो यतिको यो पात्रलाई चाहिँ फ्याट्टै म्याच हुन्छ भनेर जुन गजब साहबको जुन घिरौलेको बाउ चाहिएको थियो होइन, एकदमै उहाँलाई भन्दा अर्कोलाई मलाई चाहिँ सुटै लागेन के। अनि मैले भेटेर फोन गरेँ, यस्तो यस्तो छ यस्तो गर भनेको
त्यति बेला मलाई म सन्चो नभएर बसेको थिएँ। मैले सन्चो छैन, तिमीले सुटिङ गर्न सुरु गर्यौ, मतलब अरू कलाकार लिएर गएर पछि कुनै रोल निक्लेछ भने गरिहाल्छु भनेको। उहाँ भाइले चाहिँ 2 दिन सुटिङ गरेर त्यसपछि सुटिङलाई मेरो जति पार्टलाई राखेर फेरि हामीले होइन 15 दिन पछाडि सुटिङ गरेको।
हो नि गरेँ
ओके। अब
त्यसको लागि मेरो भाइलाई धेरै धेरै धन्यवाद।
होइन, उहाँलाई नै सुट भएपछि मैले अर्को मान्छे खोज्न सक्दैन नि त होइन, उहाँकै बाउ उहाँले नै बनाउनु छ, मैले अर्कोलाई बनाएर त्यो नै हुँदैन कि, उहाँसँग म्याच हुन्छ कि ठ्याक्कै।
अब जस्तो आज छोरासँग हुनुहुन्छ, छोरा पनि तपाईँ जत्रै हुनुहुन्छ ज्यानमा के होइन। अब छोरा कस्तो हो त तपाईँको? अहिले त छुचो भन्नुभयो, तपाईँले दुःख पाउनुभयो।
यो होइन, यो मतलब गजब छ बामा कि गजब छ बामा चाहिँ एकदम फन्टुस, अनि घरमा बाउलाई एउटा काम गर्छु एकातिर जान्छु भनेर अर्कोतिर लाग्ने, अनि त्यसपछि बाउ नभएको मौका पारेर त्यो अब दुईजना उसका चाहिँ गर्लफ्रेन्डहरू एउटालाई पनि बनाएको छ अर्कोलाई पनि बनाएको छ, अनि एकातिर एउटा कुरा भनेर अर्कोतिर जान्छ होइन, फटा।
गजब छमा, गजब छमा
अनि यसमा चाहिँ खालि यस्तै अहिलेसम्म चाहिँ त्यस्तो खालको रोल छ। अब यो हामीले 4-5 भाग गऱ्यौँ होइन, त्यो 4 भाग गऱ्यौँ, त्यो 4 भागमा चाहिँ उसले त्यस्तो खालको चरित्र देखाएको छ।
चार भाग गऱ्यो,
भनेपछि तपाईँ बाबुलाई छोरोले दुइटै केटी भित्राउँछ कि भन्ने टेन्सन छ बुहारी बनाएर।
होइन, दुइटै होइन, त्यो दुइटाको कारणले गर्दाखेरि म पो जेल जानुपर्ने हो कि फेरि होइन, गाउँ निकाला गर्ने हो कि होइन।
गाउँ निकाला पनि होला,
अब यसलाई त त्यहाँ काजीबाले अरूले अब गाउँ निकाला गर्नुपर्छ, स्यालबा छन् फेरि एकजना हाम्रो होइन, त्यो बास भन्दै आउने होइन।
स्याल बा बास गर्न
अब उनले अब मलाई देख्यो कि तेरो छोराले यसो गर्यो भनेर मलाई त्यहाँ खेद्ने, हाम्रो काजीबाले अब त्यसै गरी खेद्ने। अब उसको कारणले गर्दा म आफू पनि फेरि गाउँमा बस्न नसक्ने भयो नि, टिक्न नसक्ने भयो नि त। त्यस कारणले अब यो अलिकति बिग्रेर हिँडेको छोरालाई सही ट्र्याकमा ल्याउने खालको काम चाहिँ मैले गर्नुपर्ने एउटा गहन जिम्मेवारी आएछ होइन। अब यो ज्यान हेर्दा यस्तो छ, फेरि कुनै बेलामा चाहिँ के भन्न सकिन्छ है।
ओके, अब उहाँ जतिको बाउ पाउनु भएको छ सिरियलमा होइन। बिचबिचमा मैले दर्शकलाई सम्झाउनुपर्छ, गजब छ बा मङ्सिर 15बाट लेखान्त अफिसमा आउनुहुन्छ, किनकि
हो। बेलुका 7 7:15 बजी।
बेलुका 7:15
7:15 बजे 7:15मा युट्युबमा अपलोड हुन्छ।
हजुर,
ओके, अब उहाँलाई कवि भनेर रुचाएका अथवा भनौँ श्रीधर भनेर रुचाएका दर्शकले तपाईँले दिएको क्यारेक्टरमा एक्सेप्ट गर्छन्, स्वीकार्छन्?
जस्तै मैले जुन उहाँलाई झम्के भनेर दिएको छु, मेरो बाको नाम झम्के छ, अवश्य स्वीकार्छन्, किनकि बाको प्याटर्नै फरक छ होइन, जस बालाई हेर्ने दृष्टिकोण, किनकि उहाँको रोललाई सम्मान हो कि एउटा बाउले छोरालाई के गर्नुपर्छ त, कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा ठ्याक्कै त्यहाँ गजब सभामा दर्शाउन खोजेको छु कि खास।
ओके
किनकि बाउलाई त छोराको माया हुन्छ, ऊ राम्रो बाटोमा लागोस्, राम्रो तरिकाले हिँडोस् होइन, राम्रो एउटा घर व्यवहारमा लागोस् भन्ने हुन्छ नि त, यत्रो ज्यान भएको यत्रो उमेर भइसकेपछि। तर छैन, छोराको पारा त्यही छ, सही भूमिका सही तरिकाले खेल्नु भएको छ, सुहाएको छ उहाँको।
ओके, अब हामीले त सिरियलमै मात्रै देखा, सिरियलमा छोरा त उता राजु मास्टर, हामी राजु मास्टर भनेर चिनेकालाई उहाँ पनि तपाईँको छोरा हो, अब उहाँ पनि छोरा, तपाईँका छोरी पनि हुनुहुन्छ, तर वास्तविक छोराछोरी को को छ भने थाहा छैन कि, धेरैलाई थाहा हुँदैन कि।
राजु मास्टर छोरा हो मेरो वास्तविक छोराछोरी चाहिँ दुईजना छोरीहरू छन्। दुवैजना छोरीहरू चाहिँ यो देशको यस्तो स्थिति देखेर होइन अब बस भन्दा भन्दै पनि बाहिर गएका छन्। अब पढिसकेर आऊ भनेको छु होइन, आउँछन् आउँदैन, अब दुवैजना विदेशमा छन्।
पढ्नलाई जानुभयो।
पढ्नलाई।
ओके, कुन देश जानुभएको छ?
ठुलो छोरी चाहिँ अमेरिकामा छ, अहिले सफ्टवेयर इन्जिनियरिङ पास गरेर ऊ चाहिँ काम गर्न सुरु गरेको छ अब त्यो मास्टर्स पढ्नको लागि। सानो छोरी चाहिँ अहिले क्यानाडामा छ, ऊ चाहिँ यो सोसियोलोजीमा पढिरहेछ।
भनेपछि मास्टरै पास भनेपछि त राम्रै उमेर भइसक्यो, विवाह गरिदिनु भएको छैन?
छैन छैन, दुवैको छैन।
आएपछि पढ अनि विवाह गरिदिन्छु हो।
होइन, पढिसकेपछि भन्दा पनि अब भर्खर उनीहरू क्यारियर बनाउँदैछन्, त्यसभन्दा पछाडि अब बिस्तारै होला, अब बिस्तारै गर्छन् नि।
दुई छोरी हो हजुरको।
दुई छोरीहरू।
ओके, अनि यहाँ चाहिँ को को बस्नुहुन्छ?
यहाँ चाहिँ मेरो बुवा आमा, त्यसपछि भाइ बुहारीहरू,
बुवा आमा, हजुरको बुवा आमा?
मेरो बुवा आमा, त्यसपछि भाइ बुहारीहरू, हामीसँगै मेरो कम्बाइन्ड फ्यामिली छ हामी।
ओके ओके, हाम्रो दिदीहरूको आमा मम्मी चाहिँ भनेको हजुरको श्रीमती चाहिँ भन्नु खोजेको मैले,
मेरो श्रीमती चाहिँ अहिले चाहिँ क्यानाडामै छिन्, छोरी, सानी छोरीसँग,
यस उतै छोरीलाई सम्हाल्नु भएको छ।
छोरीलाई सम्हाल्न।
उहाँ पनि साथ दिनु पऱ्यो नि त होइन?
अनि उनलाई पनि साथ दिनु पऱ्यो, तर सधैँको लागि होइन, उनी चाहिँ केही समयको लागि आउने जाने।
ए आउनु जानु गर्नुहुन्छ। ओके, अब किनभने धेरै सिरियलमा देख्दा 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 तपाईँको छोराछोरी पनि त्यस्तै होलान्, यस्तै फटा होलान् भन्ने हुनसक्छ कि, कमसेकम ओके पढ्न जानुभएको रहेछ भन्ने भयो नि, थाहा भयो नि त आजलाई होइन, दुई छोरी हुनुहुँदो रहेछ, उहाँले पनि हेर्नुभयो होला अहिले होइन तपाईँको छोरीहरूले।
ए होइन, हेर्छन् उनीहरूले, मेरो प्रोग्रामहरू हेर्छन्।
अब तपाईँलाई पनि अमेरिका सबैको रोजाइको देश हुन्छ नि त अमेरिका, किन बस्न मन लागेन उतै गएर?
यस्तो मैले धेरैचोटि उता जाने मौकाहरू पाएको थिएँ, म जान पनि सक्थेँ चाहेको भए, तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि आफ्नै देशमा बसौँ, आफ्नै देशको सेवा गरौँ भन्ने लाग्यो। एउटा कुरा म तपाईँलाई भनौँ, मैले 44 सालमा मास्टर डिग्री गरेको मान्छे म होइन। मैले साधारण ट्रेनिङ लिएको विषयमा नै मेरो आफ्नो जीवन त्यही पेसामा समर्पण गरेँ। मैले अरू चिज त्योभन्दा राम्रो अपर्च्युनिटी पाउँदा पाउँदै पनि मैले स्वास्थ्य सेवामा काम गर्ने मेरो सानोदेखि नै तीव्र इच्छा थियो। अब विविध कारणले डाक्टर बन्न सकेन अथवा त्यो अरू त्यही आफूले गरेको क्षेत्रमा पनि माथिल्लो उसमा पुग्न नसके पनि मैले रेडियोग्राफी क्षेत्रमा होइन, मैले जुन सिकेँ त्यो सिकेको कुरालाई नै मैले जीवनभर त्यसैमा उपयोग गरेँ। म नेपाल सरकारको जागिरबाट चाहिँ जब रिटायर्ड भएँ त्यसपछि मैले स्वास्थ्य पेसालाई टोटली छोडेर अहिले मैले आर्ट लाइनमा यो मेरो पहिलादेखि नै आफूलाई इच्छा भएको विषय भयो, त्यसले गर्दाखेरि मैले त्यो जागिरबाट अवकाश पाउने बित्तिकै मैले बाहिर क्लिनिकहरूदेखि लिएर सबै कुरामा छोडेर अनि मैले यो कला यात्रामा लागेँ। त्यसैले गर्दा पनि मलाई त्यो बाहिर
तपाईँ स्वास्थ्य विधातर्फको सरकारी जागिरे हुनुहुन्थ्यो, कति वर्ष पुरा गरेर बस्नुभयो?
सरकारी जागिर थियो। मैले 41 वर्ष मैले स्वास्थ्य सेवामा काम गरेँ होइन।
41 वर्ष।
त्यसमा चाहिँ अब धेरै मान्छेहरूलाई ज्यान जोगाउनको लागि सहयोग गरेँ डक्टरहरूलाई होइन। अब कति राम्रो गरियो कति राम्रो गरिएन थाहा छैन, मैले त राम्रो गरेँ भन्छु मैले चाहिँ होइन।
हो नि,
मैले 41 वर्ष सेवा गरेर त्यो स्वास्थ्य क्षेत्रबाट
थोरै दर्शकले बुझ्ने गरी तपाईँको त्यो जस्तै रेडियोग्राफी अथवा अरू के हो, डक्टर भनेपछि कि त सिधा के बुझ्नुहुन्छ दर्शकले, साधारण दर्शकले डक्टर भनेपछि अपरेसनै गर्ने डक्टर कि औषधि बेच्ने डक्टर हुन्छन्?
होइन, त्यो होइन, मैले रेडियोग्राफीबाट मैले आफ्नो प्रवेश सुरु गरेँ। त्यसपछि मैले न्युक्लियर मेडिसिनको म नेपालको पहिलो टेक्निसियन हो। त्यसपछि सिटी स्क्यान र न्युक्लियर मेडिसिनमा चाहिँ मैले फेरि त्यसको ट्रेनिङ पाएँ होइन, मैले त्यो सिकेँ। र मैले चाहिँ मेरो पछिल्लो पिरियडभन्दा मतलब नेपालमा चाहिँ सिटी स्क्यान भित्रिसकेपछि न्युक्लियर मेडिसिन र सिटी स्क्यान भित्रिएपछि मैले त्यही क्षेत्रमा आफ्नो अनवरत रूपमा चाहिँ सेवा गरेँ होइन। र हालसालै अब 1-1.5 वर्ष जति 2 वर्ष जति भयो म त्यसबाट रिटायर्ड भएँ। अब अहिले फुल्ली यसमा काम गरिरहेको छु।
ओके, यता रमाइलो सँगसँगै एउटा यो फरक पेसा हो, भोलि बुढो हुँदासम्म काम गर्न पाइन्छ, आँखा नदेख्नु अलिअलि देखाउँदाखेरि पनि अभिनय गर बा भनेपछि गर्न पाइयो नि त यहाँ त होइन?
होइन, यो यस्तो हो, मैले त्यो स्वास्थ्य क्षेत्रमा पनि मैले जुन काम गरिरहेको थिएँ त्यसकोमा पनि अब अहिले थुप्रै ठाउँमा, पहिला त नेपालमा एउटा मात्रै सिटी स्क्यान थियो होइन, सिटी स्क्यान न्युक्लियर मेडिसिन त अहिले पनि थोरै छ, सिटी स्क्यान त धेरै ठाउँमा छ। अहिले त अब हरेक नर्सिङ होमहरूमा छन्, मलाई अहिले पनि काम गर्न आऊ भनिरहेछन् होइन। अनि मैले चाहिँ के लाग्यो भन्दा म रेडिएसन क्षेत्रमा मैले 41 वर्षसम्म काम गरेँ। अब बुढेसकालमा पनि कति गरिराख्ने त्यहाँ, मलाई अब मेरो बच्चाहरू पढ्नको लागि बाहिर गएका छन्, उनीहरूलाई पढाउन सकियो, यत्रो उच्च शिक्षासम्म दिन सकियो होइन। मैले आफूले मेहनत गरेर उनीहरूलाई दिएँ, पढाएँ। त्यसपछि अब बुढेसकालमा मलाई सरकारले खान पुग्ने पैसाहरू दिएको छ, पेन्सन आउँछ, मलाई मजाले बसेर खानलाई पुग्छ, मलाई मात्रै नभएर मेरो बुढीलाई पनि खान पुग्ने पेन्सन आउँछ। अब मलाई पहिलादेखि बच्चादेखि नै मलाई जुन रहर थियो एक्टिङमा उसमा लाग्ने, अनि म क्लिनिकमा प्लस अस्पतालमा गर्दाखेरि साथीहरूले खेल्न आऊ नि त भनेर भन्दाखेरि पनि मैले पहिला त्यता प्राथमिकता दिनु पऱ्यो, त्यता छुट्टी नपाउने, अनि त्यो इच्छा मारी मारी मैले त्यो काम गरेँ नि। अब यो बुढेसकालमा चाहिँ मैले यो इच्छालाई किन मारौँ, म चाहिँ अब बोलाएको ठाउँमा सकेसम्म गर्छु भनेर यो क्षेत्रमा आएको छु।
अवसर पो ओके, अब तपाईँले मास्टर पनि पास गर्नुभएको, यत्रो पढ्नुभएको, 41 वर्ष त्यो सेवामा यता कलाकारिता गर्नुहुन्छ, तपाईँले कविता चाहिँ कतिखेर लेख्नुहुन्छ त्यसो भए भन्नु?
ए होइन, कविता त यस्तो हो, कविता होइन, कविता चाहिँ मैले तितो सत्यमा जुन मैले धेरै टेलिफिल्महरूमा खेलिरहेको थिएँ, खेलेको थिएँ, अनि त्यति मान्छेमा छाप परेको थिएन होइन।
महोदय
अब कलाकार हो भने त थियो होला। तब जब दिपकराज गिरीको तितो सत्यमा पनि मैले अनेक किसिमका रोलहरू खेलिरहेको थिएँ नि, त्यति बेलासम्म पनि कसैले त्यो यसरी त्यो कवि नै हो भनेर ट्र्याक लगाइदिनु भएको थिएन। जब उहाँले चाहिँ मलाई कविको रोलमा खेलाउनु भयो र क्रमशः त्यसलाई मलाई कवि नै कन्टिन्यू दिनुभयो नि, त्यसपछि मलाई कवि हो यो पनि, ओहो तितो सत्यको कवि भनेर जुन मतलब कलाकार पनि यो पनि एउटा कलाकार हो है भनेर एउटा ट्र्याक दिनुभयो र चिनाइदिनु भयो। त्यसको लागि दिपक र दिपाजीलाई चाहिँ धेरै धेरै उहाँप्रति आभारी छु।
ओके, महोदय होइन, अहिले पनि महोदय भन्ने बित्तिकै याद आउँछ।
अनि तर अनि एउटा कुरो, कविता मलाई लेख्न आउँदैन, एउटा मैले बनाउने पनि गरेको छु। अहिले मान्छेले भन्छन् तितो सत्यमा कविता भन्ने कवि महोदय हुँ म, कविता लेख्न मलाई आउँदैन।
ए
दिपकराज गिरीले लेखेको कविता खोक्थेँ हजुर, त्यत्तिको भरमा कवि भन्न पाइँदैन। मैले आजभोलि त्यो भन्ने गरेको छु।
तपाईँले त कतिपय कविहरूको पनि एउटा एक किसिमको उचाइ पनि बढाइदिनु भयो नि त। कवि कमसेकम मिठो लयमा भनिदिनुहुन्थ्यो, कमसेकम कवि कस्ता हुन्छ अथवा भनौँ न कवि नर्मल्ली अहिलेको दर्शकले झन् अब कविता साहित्यतिर एकदमै रुचि कम भयो नहुँदाखेरि त्यो बेलामा पनि हामी हाम्रै जेनेरेसनमा पनि सानो हुँदाखेरि कमसेकम कवि कवि भन्ने दिमागमा त आइराख्यो।
अनि कविहरूको उचाइ होइन, एउटा तपाईँले भने जस्तै कविको त्यहाँ चाहिँ दिपकजीले एउटा कवि बनेको कविता लेखिरहेको हुन्छन्, अरू पेसातिर लाग्दैनन्, खालि कविता भन्छन्, लेख्छन्। अनि कविता लेखेर त नेपालमा खान पाउँदैनन्, पुग्दैन। अनि कविता कविको लागि कति कविको बिहा पनि नभइकन गएको छन्। मलाई त्यस्तो खालको क्यारेक्टर बनाउनु भयो, घरबाट तिर्न नसक्ने एउटा कवि बनाउनु भयो होइन। त्यसपछि बेलामा खान नपाउने, लुगा एउटा मात्र लाएर हिँड्ने, अनि कसैको पैसा तिर्नुपर्ने छ त्यो तिर्यो देखेपछि फर्केर हिँड्ने, त्यो खालको एउटा वातावरणमा पनि उहाँले देखाउनु भयो। अनि त्यो साँच्चीकै कविहरू यस्तै हुन्छन् कि क्या हो भन्ने एउटा थरीको भयो। अनि केही कविहरूले मलाई गाली पनि गरे, सबै कविहरू यस्ता हुन्छन्, अनि सबै कवि त हुँदैनन् नि त। त्यस्तो खालको कविहरूको मात्रै त मैले त प्रतिनिधित्व गरेको हुँ। अब हामीले भाइहरूले त देख्नुभयो कि देख्नु भएन, हरिभक्त कटुवाल साह्रै मिठो गीत लेख्नुहुन्छ होइन, उहाँका गीतहरू अहिले पनि कालजयी छन्, कविता त्यस्तै लेख्नुहुन्थ्यो। उहाँ त्यही अभावमा बाँच्नुभयो नि त, हामीले त्यही देख्यौँ नि। अब तपाईँहरूले देख्नुभयो कि देख्नु भएन, मैले त बिहानै लठारिँदै हिँडेको देखाएको छु, दिउँसै लठारिँदै हिँडै देखेको छु। अनि कोही कोही उहाँले चिनेको मान्छे सबैसँग माग्नुहुन्न थियो। उहाँले चिनेको नजिकको कोही मान्छे आयो भने ऐ मैले भात खान पाएको छुइनँ भनेको पनि मैले सुनेको छु होइन। मतलब त्यस्तै खालको कविहरू धेरै छन् नि, प्रतिनिधित्व।
प्रतिनिधित्व गरेर त हो नि।
अनि त्यो प्रतिनिधि पात्रको मात्रै मैले गरेको हुँ। सबै कविहरू यस्तोहरू छैनन्, सबै कविले भाडा तिर्न नसकेको त्यस्तो खालको होइन, त्यो होइन भनेर भन्थेँ। र कतिपय ठाउँमा त कति कविहरूले हाम्रो बदनाम गर्दै हिँड्छ भनेर पनि भन्नुभयो। ए प्रभु, मैले बदनाम गरेको होइन, कविको एउटा ऊ चाहिँ वेदना ऊ लिएको हो, त्यो प्रतिनिधि पात्रको रूपमा मात्रै काम गरेको हुँ भन्थेँ।
अब चलचित्रमा प्रहरीले घुस खाएको देखाइन्छ, सबै प्रहरीले कहाँ खान्छ र त्यो ती गलत गर्नेहरूलाई पनि देखाएर सुधार्न देखायो भने जस्तै प्रतिनिधि पात्र मात्रै हो।
सबै प्रहरी त्यस्ता हुँदैनन् नि।
ओके लेखानजी, अब उहाँ देखिरहेको तपाईँ पनि सानैदेखि होइन आफ्नो सिरियलमा
हो बच्चैदेखि मैले आफ्नो मान्छेमा ठ्याक्कै याद गरेको, मैले आफ्नो मान्छेमा
तपाईँको अहिले ल अहिले यतिकै उहाँको नाम लिँदा उहाँको अनुहार हेर्दाखेरि के चाहिँ बढी झल्काउँछ?
मलाई तितो सत्यकै झल्को आउँछ महोदय भनेर। त्यहाँ सबै मान्छे तनावमा हिँड्ने आउँछ, पख्नु न महोदय पख्नु न, एउटा सानो कविता सुन्ने जानु न भनेर ठ्याक्क आउने कि जहिले। म त बच्चैदेखि तितो सत्य मेरी बादशाही जिरे खुर्सानी होइन अनि हेरेर आएको, त्यो एकदमै त्यही हो याद आउने। अनि मैले पछि चाहिँ बल्ल जब आफ्नो मान्छे मैले यसो गरेर हेरेँ, त्यहाँ जुन चिठी पढ्ने रोल जुन दिलीप दाईको पढ्न नजानेको उहाँले पढेको चाहिँ उहाँले रहेछ क्या। गाउँमा त बोलाइन्थ्यो नि, पढ्ने मान्छे बोलाइन्थ्यो नि, ए यसले जान्छ यो पण्डितलाई बोलाऊ या एबिसीले कसलाई बोलाऊ भनिन्थ्यो नि उहाँले। त्यो चाहिँ पछि मैले यहाँ आएर याद गरेको, त्यही कवि नै मलाई याद आयो एकदम झट्ट आएको।
ओके
अनि त्यसपछि पछि त जुठेमा गर्नुभयो, पछि मेरी बासी हुँदा पनि हामी एक दुईपटक काम गरेका थियौँ।
गऱ्यौँ।
त्यसपछि चाहिँ अहिले चाहिँ मैले जो गजब सभामा बाउ बनाउने सौभाग्य मिलेको छ मलाई, त्यहीमै खुसी छु।
ओके, तपाईँले बनाएको गजब छमा जो मङ्सिर 15बाट लेखान्त अफिसियलमा आउँछ त्यो गजब छमा अब एक त मुकुन्द मैनाली दाई अग्रज, अरू धेरै अग्रज हुनुहुन्छ।
अग्रज
मैले यहाँ जोड्न खोजेको तितो सत्यमा महोदय भनेर हिँडिरहेका मान्छेलाई पनि झ्याप्प रोकेर डिस्टर्ब गर्ने क्या आफ्नो लयमा हिँड्न। त्यस्तै अर्को एकजना हुनुहुन्छ स्याल्बा,
स्यालो।
स्यालबा त्यही डिस्टर्ब मेरो बाबु
उहाँ पनि डिस्टर्ब गर्ने मान्छे, बास भन्नुहुन्छ उहाँले कविता सुनाउनुहुन्छ,
अनि अहिले पनि उहाँले पनि त्यही क्यारेक्टरमा आउनु भएको छ होइन।
उहाँ चाहिँ त्यही हुनुहुन्छ।
त्यो बस भनेर त्यो अहिले उहाँ छ नि, त्यो बास्ने क्यारेक्टर त्यही नै हो अहिले उहाँ यो।
बास नै हो क्या
उहाँको चाहिँ त्यो, उहाँको चाहिँ अहिले त होइन, त्यो बनाएको त्यो कवि होइन उहाँ चाहिँ होइन।
एक दिन यहाँ आउने होइन कवि होइन
एनिवे दुईवटा चाहिँ पहिलाका हुन्छ नि, कति इरिटेट गराएको जस्तो के, तर त्यसैमा रमाइलो, फेरि रमाइलो त्यसैमा हुन्छ नि त होइन।
हजुर, त्यही भएर रमाइलो मजा आउँछ।
उहाँले बास भनेर के अरे उहाँले बास भनेर जानु, उहाँले महोदय भनेर एउटा कविता सुनाउँदा तपाईँलाई हुन त अब फ्यान अब अहिले पनि हेर्नुभएकाले धेरैले कवि भनेर पनि चिन्नुभयो होला, कतिपयले थम्बनेलमा कवि भनेर आउनुभयो होला, कतिपयले श्रीधर भनेर आउनुभयो होला। अब मैले यहाँ अप्ठ्यारो बनाएर एउटा कविता सुनाइदिनुहोस् न भन्यो भने अब तपाईँ त कवि होइन, फेरि कुनै तितो सत्यमा भनेका कुनै केही अहिले हजुरले एउटा भन्नुभयो नि त, त्यस्ता खालको केही भन्न सकिन्छ?
कवि होइन। होइन, त्यस्तो त्यो यसो भयो, त्यो तितो सत्यको बेलाको चाहिँ बिर्सिसकेँ मैले होइन।
बिर्स्यो होला।
त्यस्तो ठ्याक्कै बनाएर चाहिँ आउँदैन, त्यो प्र्याक्टिसै गर्नुपर्ने छ होइन।
आउँदैन। कहिलेकाहीँ त्यो रमाइलो रमाइलोमा बनाएका कुराहरू जस्ता अथवा सम्झेका रिपिट गरेका अरूले लेखेका छन् त्यस्ता छैन होला।
तितो सत्यमा नै मैले गरेको एउटा अलिकति सम्झौँ, यो घन्टाघरमा पुस्तकालयमा आगो बलेको थियो नि त, त्यसको ठ्याक्कै त्यो बलेको दिन नै हाम्रो दिपकजीले एउटा त्यही सम्बन्धीको बनाएर कविलाई नै दिनुभएको थियो होइन। त्यसमा चाहिँ अब ठ्याक्कै मिल्छ कि मिल्दैन।
नमिली मिलाम्ला नि,
सरस्वतीको मन्दिरमा आगो लगाउने, सरस्वतीको मन्दिरमा आगो लगाउने कस्ता सन्तान जन्मायो हे आमा, त्यस्तो के थियो, बडा मिठो थियो।
ओके,
त्यसले त्यो चाहिँ त्यो मैले ठ्याक्क आएको दिन त्यही दिन सुटिङ थियो, त्यही दिन चाहिँ उहाँले लेख्नुभयो। बेलुका त्यो हेरेर म आफू रोएको छु, किनभने मैले त्यहाँ पनि पढाएको थिएँ, मैले नै पढेको ठाउँको पुस्तकालयमा आगो लागेको कुरो भन्दाखेरि चाहिँ कस्ता कुपुत के जन्मायो भनेर भनेपछि, अनि अब त्यो विद्यार्थीले आफूले पढ्ने ठाउँको पुस्तकालयमा आगो लाउँदा त्यो त दर्दनाक नै हो नि।
ओके,
अनि कस्ता चाहिँ स्टुडेन्टहरू जन्मायो, मतलब ऊ जन्मायो भनेर, मतलब स्टुडेन्ट भन्दा पनि सन्तान जन्मायो भनेर भन्दाखेरि भनेको चाहिँ मैले आफूले बेलुका हेर्दाखेरि त्यो गर्दाखेरि चाहिँ त्यस्तो साह्रो ऊ भएको थिएन। बेलुका त्यो हेरेको दिन चाहिँ अलिकति बकाने थियो, पीडा भएको थियो।
पीडा चाहिँ ओके। तर यो कविता पढ्ने शैली पनि यस्तै हुन्छ कि त्यो लयमा मिठो सुनिएको हो नि त तपाईँको होइन?
अनि यस्तो थियो, त्यो लयमा सुनिएको होला, दिपकजीले जुन चाहनुहुन्थ्यो नि, जुन जति चाहनुहुन्थ्यो मैले त्यति नै पुरा गर्न पाएको भए त त्यो धेरै माथि जान्थ्यो नि त होइन।
ओके।
मलाई चाहिँ अब त्यो उहाँले गर यसरी भन् भनेपछि उहाँले त्यो आफ्नै शैलीको हुन्थ्यो, फेरि त्यो त्यसरी नै गराउनु पर्थ्यो होइन। अनि धेरै गाह्रो हुने त्यो कविता भन्नलाई र सम्झिनलाई, किनभने त्यो छन्द मिल्नु पऱ्यो नि, अगाडिको के अनुप्रास र पछाडिको त्यो उहरू मिलेपछि न बल्ल कविता राम्रो हुन्छ। अनि उहाँले त्यो छन्दात्मक तरिकाले लेख्नुहुन्थ्यो कविता होइन, त्यो मिलेन भने फेरि त्यसको अर्थ मिल्दैन थियो। अनि त्यो चाहिँ जति उहाँले राम्रो गर्नुहुन्थ्यो नि, राम्ररी भन्नुहुन्थ्यो नि, यसरी भन्नुहोस् न भन्न, अब त्यति चाहिँ मलाई आउँदैन थियो। मैले 20% 25% गर्थेँ होला, अब त्यसैले वाहवाही पाइयो।
त्यही पनि राम्रो। ओके, यो त भयो अलि 1.5 दशक अगाडि गयौँ क्या हामी कविमा।
हजुर,
अब श्रीधरमा आउनु पऱ्यो नि अहिलेकोमा होइन, अनि त्यसपछि अनि फेरि झम्केमा आउनु पऱ्यो होइन।
झम्केमा आउँछ
झम्के त एकदम लेटेस्ट, एकदमै टिनेजर होइन,
लेटेस्ट।
टिनेजर
तपाईँ हामी त एकदम ओल्डमा वृद्धमा गइसक्यौँ कि। अब बिचमा जाउँ, तपाईँलाई पनि सोध्छु म, श्रीधर क्यारेक्टर कस्तो लाग्छ तपाईँलाई जुठी हेर्दाखेरि?
होइन, मलाई एकदम मनपर्ने क्यारेक्टर श्रीधर काकाको क्यारेक्टर, किनकि त्यहाँ पनि उहाँको छोरा छ, अलिकति नबुझ्ने, अलिकति होइन त्यस्तै त्यस्तै टाइपको राजु दाईको क्यारेक्टर त्यो छ नि त।
अहिले लठेको
एउटा गर्छ गुच्चा खेलिरहेको, कहिले के गरिरहेको होइन, यहाँले सम्झाइरहेको पात्र मलाई एकदम मनपर्ने हो। त्यहाँ पनि के अरे श्रीधर काकाले राम्रैको लागि गरे हो, राम्रैको लागि गरे। स्टोरीमा कहिलेकाहीँ तलमाथि कहिले होइन, अब अलिकति काजी के भन्ने छ अरे त्यहाँ पनि होइन, जिमलबासँग लागेर स्टोरी त्यो त्यस्तो खालको क्रिएट गर्नुभएको हुन्छ होइन, तर मजाको छ पात्र,
काजी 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 जिमल भा
ओके, अब जिम्बलको पछि लाग्दाखेरि परिवारै अब छोराछोरीले
श्रीधर काका मजाको छ।
तहस नहस भएको थाहा छैन,
टाइम नदिएको थाहा छैन तपाईँलाई। अब त्यही हो, दर्शकले त के छ, जिम्बललाई देख्ने बित्तिकै रिसाउने कराउने, अब तपाईँको पनि त्यति राम्रो क्यारेक्टर त होइन होइन, कति पछि लाग्नुहुन्छ त जिम्बलको तपाईँ?
रिसाउने होइन।
अब कति पछि लाग्नु नछोड्ने अब
यस्तो अब हाम्रो डाइरेक्टर द्वय मरिचमान र राजु मास्टरले जतिसम्म पछाडि लगाउँछ त लाग्नै पऱ्यो होइन, उहाँहरूले त जे गर भन्नुहुन्छ उहाँको कथामा बग्ने हो होइन।
जे गर्नु भन्नुहुन्छ त्यो गर्नु पऱ्यो।
एउटा मैले अब यहाँ भन्नै पऱ्यो होइन, मेरो गाउँमा हाम्रै परिवारभित्र म पनि त्यही त्यो यस्तै त्यो जिम्मल जस्तै खालको परिवारमा जन्मिएको मान्छे हो। अनि जसको कारणले हामीले मेरो जन्मिएको ठाउँ नै छोडेर हिँड्नु पऱ्यो होइन।
ए
त्यही ठाउँमा चाहिँ उनीकै पछि लगाएर हिँड्थेँ
ए तपाईँ त्यसै गरी हिँड्नुहुन्थ्यो?
होइन, एकजना मान्छे त्यसरी हिँड्थे।
ए एकजना मान्छे, ओके।
अनि उनको क्यारेक्टरलाई नै मैले अलिकति फलो गर्न खोजेको हुँ कि बिना सिद्धि बिना अर्काको कुरोमा चाहिँ नसन्किँदा हुन्छ नि, जान्ने भएर बोल्ने, त्यहाँ पनि मैले त्यस्तै खालको गरेको छु।
ए
अनि यस्तो खालको चाहिँ यसरी गरौँ न भनेर हुन्छ लाइक दाइ गर्नुहोस् भनेपछि मैले त्यहाँ चाहिँ त्यही गर्ने कोसिस गरेको हो होइन।
ए तपाईँले आफ्नो ठाउँमै लेखेको पात्र
आफ्नो ठाउँमा म माथि परेकै मान्छेको अब जसले म माथि त्यस्तो गरो त्यसैको खालको चाहिँ मैले क्यारेक्टर चाहिँ गर्न निभाउनु खोजेको हुँ। अनि मेरो गाउँका मान्छेहरू अब मैले त धेरै अगाडि नै गाउँ छोडेर हिँडिसकेँ, जसले देखेँ त्यसले चाहिँ अनि तँ के गरिरहेको छ, फलानुको एक्टिङ गरे हो मैले भन्छु कि। अनि त्यो अनि ल ठ्याक्कै मिलाइस् भन्छन् होइन, ठ्याक्कै मिलाइस् भन्छन्।
रियल। ओके ओके, जो समाजमा जे थियो त्यो पात्रलाई टिपेर।
त्यही पात्रको क्यारेक्टरलाई टिप्दाखेरि चाहिँ अलिकति सजिलो पनि हुँदो रहेछ कि, त्यो यस्तो यस्तो गर्थ्यो, यसरी हिँड्थ्यो, यसरी बोल्थ्यो भन्ने खालको गर्नु चाहिँ।
ओके, कतिपयले चाहिँ हुन त 50 वर्ष अगाडिको स्टोरी भनेर अनाउन्स भएर जुठे बने हो, कतिपयले चाहिँ अब यस्तो छैन, यो नदेखाइदिए हुन्थ्यो भन्ने पनि छन् नि केही पर्सेन्ट त।
अनि छन् त्यो हामीले सुरुमा नै त्यसको त्यो जुठेको सुरुमा नै त्यो टोकसो बोकेको हो। त्यसले गर्दाखेरि पनि अलिकति जुन उद्देश्यले अर्को बनाउन खोजिएको थियो नि त्यसलाई डाइभर्ट गरेर ल्याउनु पर्ने नै हो। त्यति बेला अहिले छैन, अहिले गर्ने होइन नि, त्यति बेलादेखि त्यो गुज्रिँदै आएको चिज हो है। हामीले त्यसरी अब परिवर्तन हुनुपर्छ भनेर कहाँनिरबाट परिवर्तनतिर जाने हो त, त्यसलाई परिवर्तनतिर लगेर सकारात्मक मोडमा त पुर्याउनु पऱ्यो नि। अनि यसलाई लानुपर्ने चाहिँ त्यसरी हो। हामीले त्यो कालखण्डमा बिस्तारै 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 आएर त्यसपछि चेन्ज हुँदै आउने हो होइन। अब यो छुवाछुतको कुरोमा मेरो 92 वर्षको बुवा हुनुहुन्छ, 88 वर्षको आमा हुनुहुन्छ, उहाँहरूले जे पहिलादेखि भोग्दै आउनुभयो नि, अब अहिले उहाँहरूलाई आएर यो उमेरमा चाहिँ 81 तैँले यस्तो गर भनेर उहाँको उमेरको मान्छेहरूलाई अथवा त्योभन्दा पछाडिको उमेरकोलाई पनि भन्न मिल्दैन नि त। अब हामीले छुवाछुतको कुरोमा तपाईँ हामीले चाहिँ बाहिर होटलमा खाएर हिँडेका छौँ, अन्त गरेर हिँडेका छौँ, गर्नुहुन्न छुवाछुत भनेका छौँ र हामीले त्यो भेदभाव पनि गरेका छैनौँ नि त। अब त्यो जुन तल्लो जातिको मान्छेहरू छन् उनीहरूले पनि हाम्रो गाउँमा जाँदाखेरि चाहिँ यसरी होइन यहाँ बस्नु होइन हजुर हामीलाई यहाँ त्यहाँ बस्नुहुन्न पाप लाग्छ भन्छन्। त्यो समूह गइसकेपछि उहाँहरूलाई त सम्झाउने हो, यस्तो गर्नुहुन्न भन्ने हो। त्यो गइसकेपछि त बिस्तारै चेन्ज त आएको छ नि त, अहिले त आएको छ नि त। हिजो हामी नै भन्थ्यौँ होला, हाम्रो सँगसँगै हिँड्दा साथीहरूसँग चाहिँ ओहो गऱ्यो भने ल हामी त छुवा छैनौँ भन्थ्यौँ होला, त्यो गर्थ्यौँ होला। त्यस्तो खालको वातावरण त अहिले पहिलाको जस्तो छैन, तर त्यो बेलामा थियो भन्ने देखाउन खोजेको हो कि त्यो बेलामा यतिसम्म थियो, यस्तो गर्नु अन्याय हो, यस्तो गर्नु पाप हो, यो गर्नु चाहिँ अत्याचार हो, अब यो चिज चाहिँ गर्नुहुन्न है। अनि उति बेला यस्तो गर्दै आएको थियो, अब चेन्ज आएको छ, चेन्ज आउनु पऱ्यो भन्नलाई चेन्जको लागि देखाउने हो।
त्यो त अब अहिलेको जेनेरेसनलाई थाहा छैन, कमसेकम हिस्ट्री त थाहा हुन्छ नि त।
हिस्ट्री थाहा हुन्छ।
पढ्नुभन्दा किताबमा रियल भिडियो देखियो नि, ए यस्तो रहेछ, यस्तो गर्नु हुँदैन, त्यो चेन्ज भएछ।
भिजुअलाइज
हामीले हिजो पहिला पहिला सुन्थ्यौँ नि त अझै पनि होइन, यस्तो हुन्थ्यो अरे, सती जान्थे अरे, कमसेकम फिल्ममा देखाइदिएको छ नि कतिपय।
अब सती गएको कुरो अहिले फिल्ममा देखाएपछि हामीले त सुन्यौँ नि, त्यो सती गएको मान्छेले देखेको कुरा त त्यति बेलाका मान्छे त छैनन् नि।
हामीले इमेज कमसेकम हामीले देखेनौँ नि त, लेखानजी हामीले तपाईँले देख्नु भएन नि त्यो कुरा त होइन।
देखेन, म हामीले पनि देखेन,
कमसेकम फिल्मले के गरिदियो, ए यसरी जाँदो रहेछ, सुन्नु र देख्नु त फरक हुन्छ नि त होइन।
जाँदो रहेछ, देख्नुमा फरक पर्दो रहेछ कि। अनि अब सती जाँदाखेरि भन्नुहोस् त, त्यो जिउँदो मान्छेलाई पोल्दा कस्तो हुने होला? अहिले मरेको मान्छेको लासलाई पोल्दा त उसलाई हुँदैन नि, त्यो पोलेको देख्दाखेरि त त्यहाँ मान्छे किन रुन्छ भन्दाखेरि त त्यो कसरी पोलेको होला त, त्यो लासलाई त पोलिरहेछ त्यो ऊ हुन्छ भनेदेखि जिउँदो मान्छेलाई पोल्दा त हो भन्नुहोस् त कस्तो होला त, त्यहाँ चिच्यावट कस्तो होला त्यो सानो होइन।
त्यस्तो थियो त्यो समय होइन, अनि अहिले धेरै राम्रो लाग्छ।
त्यो अनि त्यो जुठेमा चाहिँ त्यही देखाउन खोजेको हो।
मुटु छिनी गर्छ कि।
अब होला कतिलाई त त्यो भइसक्यो, अहिले पनि देखाउन खोजेको, अहिले यो गर भन्या होला भन्ने खालको सोचाइ पनि आउँछ कतिलाई। अब त्यो सोचाइ चाहिँ राख्नु होइन, मतलब यस्तो नकारात्मक काम थिए पहिला, यस्तोसम्म गरे रहेछन् हाम्रोमा पुर्खालाई हामीलाई होइन, त्यो मतलब अहिलेका मान्छेहरूलाई त गरेको छैन नि त। पहिला त हाम्रो बाबु बाजेले ओहो यस्तोबाट गुज्रेर आउनु भएको रहेछ, यो चाहिँ चेन्ज ल्याउनु पऱ्यो भनेर त्यो जागरण ल्याउनलाई गरेको हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब गजब छ बामा उहाँ बाहेक अरू के के इन्ट्रेस्टिङ छ, को को हुनुहुन्छ त पनि भन्नु पऱ्यो।
हजुर, उहाँ बाहेक अग्रज कलाकार रामचन्द्र अधिकारी बुवा पनि हुनुहुन्छ, काजीबा भनेर चिन्नुहुन्छ तपाईँहरूले।
काजिया भनेर चिन्छौँ हामी।
त्यसै गरी सविता गुरुङ जुन पहिला भोक लागेको आमा भनेर खेल्नुहुन्थ्यो, ठुली भनेर हुनुहुन्थ्यो जिरे खुर्सानीमा, उहाँ हुनुहुन्छ, मेरो आमा भनेर खेल्नु भएको छ। स्यालबा भइहाल्नुभयो, धर्मराज भट्ट स्यालबा नै हुनुहुन्छ। त्यसै गरी अब मास्टरको साली भनेर खेल्ने सबु आचार्य, सबिना आचार्य सबु हुनुहुन्छ। त्यसै गरी मेरी ब्याचमै खेलेको मसँगै लभ ट्रायङ्गल थियो उहाँको, विनम कडेल जो कि बिजुली भएर उहाँ नै हुनुहुन्छ। त्यसै गरी वैकुण्ठे पात्र जुन गर्नुहुन्थ्यो मेरो भाषामा पहिला, उहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रो थिएटरकै आर्टिस्ट अर्को किसन बाबु बस्नेत भन्ने हुनुहुन्छ। समग्रमा हामी छौँ, धेरैजना छौँ यस टिममा।
ओके, गजब छ बा, सिरियल धेरै बनेका छन्, पैसा पनि धेरै कमाउँछन् भन्ने सुनिन्छ। यो खालको सिरियल अब हेरिसके थाहा हुन्छ, एक एपिसोड बनाउनु कति खर्च लाग्दो रहेछ, कमाइ कसरी हुन्छ, यो दर्शकलाई यो पाटो थाहा हुँदैन कि यो पछाडिको पाटो यो पनि चिनाइदिउँ होइन, किनभने यत्रो कलाकार पाल्नुपर्छ, यत्रो अग्रज कलाकारहरूलाई लिँदाखेरि त पैसा दिनु त पर्छ होला, बा नमस्कार गरेर त सधैँ आउनुहुन्न होला होइन त, उहाँको प्रोफेसन हो
हजुर हजुर, हुँदैन हुँदैन, काम भने काम, कामलाई काम, काम।
काम
भनेपछि तपाईँहरूले नकमाएको पनि दिनुहुन्न फेरि तपाईँहरूले भन्दैन त। खर्च एक दिनको अथवा एउटा एपिसोड निकाल्दा कति हुँदो रहेछ अनि कमाइ पनि भन्नुमै छैन भनिदिनुहोस्।
हजुर, यस्तो छ, कस्तो छ, म त जे छ फ्याटै भन्ने होइन, हामीले कति बजेटको र कतिजना कलाकार र कसरी गरेका छौँ भन्ने कुराहरू हुन्छ होइन। तपाईँको 1 लाख खर्च गरेर बन्ने सिरियल पनि छन् कमेडी, 2 लाख खर्च गरेर बन्ने सिरियल पनि छन् कमेडीहरू होइन, किनकि त्यो अनुसारको हुन्छ होइन। हाम्रो त्यही 60-70 हजार, अब किनकि मसँग अलरेडी सामानहरू सबै छ, क्यामेरादेखि लिएर मैले सबै सेटअपै किनेको छु, मसँग छ। त्यो कारणले गर्दा मैले 80-90 हजारको बिचमा मैले त्यो एपिसोडकै हो, एउटा एपिसोडको, किनकि त्यहाँ हरेक बाटोलाई पैसा दिनुपर्छ, हजुरलाई थाहा छँदैछ, टेक्निकल टिमदेखि लिएर
भनेको एपिसोडको हो कि कति? एउटा एपिसोडको।
पर्यो।
एबिसिडी लिएर सामान मात्र त किने मैले, मसँग camera, gimbal, light site, drone सोन यताउता मसँग सामान छ होइन। तर त्यो बाहेक त अरूलाई पे गर्नु पऱ्यो नि त, एडिट खर्च होला, एबिसिडी होला। तर अब कमाइको हिसाबले हेर्ने भने युट्युब हो वास्तविक हेर्नु पर्दाखेरि। अहिले धेरै अब टिभीमा हाम्रो कार्यक्रम गएको छैन, हामीले टिभीको कुरा त भएको छ, अब हेरौँ टिभीको पनि अहिले अवस्था यस्तै छ। त्यसै गरी अब युट्युब हो अलिकति अहिले आएर हुने कसैको यदि एबिसिडीको छ भने फेसबुकबाट पनि हल्का, फेसबुक पेजबाट हल्का फुल्का आउँछ होइन, हल्का फुल्का आउँछ। अब यो त ठ्याक्कै 4वटा भाग मात्रै गरेका छौँ हामीले होइन। अब यसको नतिजा आउनु त बाँकी छ नि त, केबाट कति
ओके, हामीले दर्शकलाई यसरी बुझाउँ कि 60-70 हजार भनेको पनि कमाउनको लागि दर्शकलाई जानकारी दिउँ, 5-7 लाख नर्मल्ली भ्यू जानुपर्छ, त्यसैले तपाईँले हेरिदिनुहोस् होइन, कमसेकम एकचोटि हेरेर कस्तो लाग्छ भनिदिनुहोस्, यसो तल लाइक बटन हुन्छ थिचिदिनुहोस् होइन, त्यसले गर्दा रिकमेन्डमा अरूले देखाइन्छ, साह्रै मन पऱ्यो सेयर गरिदिनुहोस्, अब मनै नपरेको सेयर गर्नुहोस् भन्न मिलेन।
जानुपर्छ, जानुपर्छ।
होइन, मन परेन भने पनि म चाहिँ दर्शक, प्रिय दर्शकहरूलाई के भन्छु भने हामीले सुधार्न पर्ने के के छ अनि हाम्रो कमजोरीहरू के छन्, अथवा राम्रो लाग्यो भने यो कारणले तपाईँहरूको राम्रो लाग्यो भनेर अझ त्यसलाई सुधार्नलाई सरसल्लाह सुझाव दिनुहोस् होइन। अनि एकदम स्वच्छसँग जस्तो छ त्यस्तै कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको कमेन्टले नै हामी अगाडि बढ्न सक्ने हो, अथवा यो हाम्रो गजब छ बालाई अझ राम्रो बनाउने कोसिस हामीले गर्छौँ होइन। हरेक कलाकारहरूले मेहनत गरेको हुन्छ, मेहनत गर्ने कलाकारहरूलाई दर्शकहरूको चाहिँ फिडब्याकहरू खोज्छन् होइन। त्यसले गर्दा उहाँहरूले दिनुभएको एकदम सुझावलाई, उहाँहरूले दिएको गालीलाई एकदम हामी तालीको रूपमा लिन्छौँ। गाली होइन, हामीलाई सुझाव दिनुहोस्, सुधार्नु पर्ने ठाउँमा सुधार्नुहोस् र हामीले गल्ती गरेका छौँ भने गाली पनि गर्नुहोस्। त्यो चाहिँ एकदम उहाँहरूबाट अपेक्षा त्यही राख्छौँ हामी चाहिँ। त्यो सबैभन्दा ठुलो उहाँहरूले त्यो हेरिदिएर हामीलाई त्यो सुझाव दिनुभयो भने हामी मतलब कलाकारहरूलाई अहिले राष्ट्रिय गहना भन्छ नि, त्यही हो।
ओके
उहाँहरूले हामीलाई त्यति गरिदिनु भयो भने उहाँहरूले फुलले स्वागत गरेको मान्छौँ, हामी चाहिँ फुलले पूजा गरेको मान्छौँ।
ओके,
अब मैले के भन्न चाहन्छु भने जस्तै हामीले यो यत्रो काम गरिरहेको छौँ यही पेसामा भएर, हरेकले हो भने त आफ्नो पेसा गर्ने हो होइन। अब यही आफ्नै देशमा आफ्नै नेपालमा केही गरौँ, यही क्षेत्रमा लागि जति विदेशमा हेर्नु बस्नुहुन्छ जति नेपालीहरूलाई पनि के भन्छु भने हामीले आफ्नै देशको लागि गरेका छौँ, तपाईँहरू पनि बाध्यताले विदेश जानुभएको छ, तर हाम्रो नेपाली कार्यक्रमहरू नेपाली चिजहरूलाई चाहिँ हेर्नुहोला, माया गर्नुहोला, किनकि हामीले तपाईँहरूकै लागि बनाउने हो होइन। किनकि धेरै इन्भेस्ट गरिरहेका हुन्छौँ, खास हामीले राम्रो भई एउटा टिमको सबैको चल्ने त हो नि, हजुरले हेर्दै मात्रै पुग्ने हो, खास केही गर्नु पर्दैन, हेर्दै पुग्यो।
फुर्सदको समयमा हेरेर हामीलाई सल्लाह दिनुहोस्, हौसला प्रदान गर्नुहोस् होइन। त्यसपछि जस्तो छ त्यस्तै कमेन्ट गरिदिनुहोस्, अनि मनपर्छ लाइक गरिदिनुहोस्, अनि सेयर पनि गरिदिनुहोस्।
हो
टेलिभिजनमा कुरेर बस्नु पर्दैन, ओहो मेरो त काम थियो भन्नु पनि परेको छैन, जतिखेर भए पनि पाइन्छ। युट्युबमा त अहिले त सेभ गरेर डाउनलोड गरेर राख्न पनि मिल्छ, राति 12 बजे हेर्नुहोस्, 3 बजे हेर्नुहोस्, बिहान हेर्नुहोस् होइन।
सबै
एनिवे भन्दै गजब छ बा मङ्सिर 15बाट लेखान्त अफिसियल युट्युबमा साँझ 7:15 बजे अपलोड हुन्छ, आफ्नो फुर्सद मिलाएर हेर्नुहोला भन्दै हामी यो समय दिनुभयो, thank you so much.
एकदमै।
यति मिठो गफ गर्न पाइयो, विशेष गरी त अझ मुकुन्द दाईसँग त यसरी अफिसियल्ली अफिसमै बसेर कुराकानी गर्न पाइएको थिएन। आर्टिस्ट खबरको स्टुडियोमा आज फर्स्ट टाइम आउनुभएको छ।
मैले अन्तर्वार्ता पनि म त त्यति अन्तर्वार्ता दिन चाहने मान्छे भएन। अहिले आफूले गरेको प्रोग्राममा बोल्न पाइन्छ, ल जाउँ त भनेर म आएँ। त्यसको लागि यो आर्टिस्ट खबर भाइ, त्यो आर्टिस्ट खबर परिवारलाई, त्यसपछि हाम्रो गोपीकृष्ण भाइलाई, हाम्रो क्यामेराम्यान भाइलाई धेरै धेरै धन्यवाद होइन। दुई शब्द बोलिदिनु मौका दिनुभएकोमा तपाईँहरूप्रति
बा
हजुर जतिको त्यसले पनि।
आभारी छु। हस्,
बा तिमीले मात्र नमस्कार गरे हुन्छ, मैले नमस्कार धन्यवाद दिनु पर्दैन। तर एउटा सानो कुरा क्या,
के सानो कुरा
एउटा सानो कुरा के बा।
हेर गिरौँले, तँलाई मैले भनिदिएको छु, दुईटा केटीको पैसा लाएर हिँड्ने होइन, त्यो स्यालको छोरी र मान्या छोरीसँग चाहिँ पैसा लाएर हिँडेको छ होइन?
माने होइन के बा, स्याल र पञ्चे बा भन न।
ए पञ्चेको मान्या छोरीको पनि पैसा लगाएको थिएछ अस्ति।
एउटीसँग त बिहा गर्दैन मेरो बा, यत्रो भुस्तिक्रे भइसक्यो, कहिले मेरो बिहे, नानी त खेलाउने मन छैन।
एउटासँग त गरिदिने भनेकै हो नि, मान्दैनस्। दुई दुईवटा केटीको पैसा लाएर हिँडेको छस्, एउटै डुङ्गामा दुईवटा खुट्टा राखेर नहिँड बाबु।
यता सुन न बा, झन्
मैले उल्टो भने नि,
यो त अब डाइरेक्टरले दिएको डायलग होइन, यहाँ मिलाइदिनु पऱ्यो।
अनि उसले भन्ला भनेको भनेन कि, मैले चाहिँ एउटै डुङ्गामा दुईवटा खुट्टा नराख भन्न खोजेको, अनि
म अर्को काउन्टर खोजिरहेको थिएँ अनि
भन्ला भनेको अब भनेन। अघि हामीले
ओके, अब यस्तो भयो, अब जस्तो सुटिङ कसरी हुन्छ होला होइन, यति भन्नलाई कति मिलाउनु पर्ने शब्द
यस्तो गर्नु हाइलाइटमा हालौँ न
हो नि,
लेख्नुपर्छ, दर्शकलाई थाहा पनि हुन्छ थोरै। यस्तै रमाइलो हो, त्यसैले हेर्नु होला गजब छ बा भन्दै समय दिनुभयो, thank you so much दुवैजनालाई।
हस् नमस्ते, धन्यवाद हजुरलाई पनि है त।
धेरै धेरै धन्यवाद।